नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8 दलले बुधबार भृकुटी मण्डपमा पार्टी एकताको घोषणा गरेका छन्। तर यो एकताले कम्युनिस्ट दलहरू एक हुनुको सट्टा विभाजनको बिउ रोपेको छ। एकताकै कारण माओवादी र एकीकृत समाजवादी पार्टी फुटिसकेको छ। एकीकृत समाजवादीका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतले पार्टी परित्याग गरेको घोषणा गरिसकेका छन्। झाँक्री श्रेष्ठ समूहले बुधबार पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीसँगको यात्रा समाप्त भएको बताएका छन्। नेत्री झाँक्रीले भयानक नै होला भनेर सुरु गरेको एकीकृत समाजवादीसँगको अध्याय यहीँ टुङ्गिएको बताउँदै आफूहरू पजको अवस्थामा रहेको बताएकी छन्।
एक हिसाबले त्यो अध्याय आजदेखि समाप्त भएको छ। जब राजनीतिक बाटो अवरुद्ध हुन्छ, राजनीतिमा या हर चिजमा भौतिक हिसाबले हिँडिरहेको बाटो पनि जब अवरुद्ध हुन्छ, त्यति बेला अवरुद्ध बाटोलाई बाट कसरी अगाडि बढ्ने भन्नको लागि पनि बाटोमा उभिनुपर्छ, यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुङ्गियो। हाम्रो राजनीतिमा समाज रूपान्तरणको लागि सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प थियो। त्यति बेला सरकारले हामी समेत भएको, हामी पार्लियामेन्टमा भएको, हामी समेतले बनाएको सरकारले लिएको यी अभियानहरू हामी फरक बाटोबाट पनि पुरा गर्न सक्छौँ भन्ने सङ्कल्पले नै हामी नेकपा एकीकृत समाजवादी पार्टी निर्माणमा आएका थियौँ। त्यो पार्टीको यात्रा टुङ्गिसके पछाडि अब यो हाम्रो पजको अवस्था हो।
नेकपा यसकै अर्का नेता किसान श्रेष्ठले पनि आफूहरू बिना शर्त एमालेमा फर्किन तयार रहेको बताएका छन्। एमालेका नेताहरूले आफूहरूलाई हाँसेर बोलिदिए र सम्मानजनक व्यवहार गरिदिए निशर्त आफ्नो घर फर्किने बताएका छन्। 4 वर्षअघि एमालेबाट फुट्दै गर्दा माधव नेपालका हात समाएकाहरूले नै आज उनको साथ छोडेका छन्।
हामी घर फर्किने क्रममा हामी नेकपा एमालेसँग वार्ता संवादमै छौँ र देशभरिका नेता तथा कार्यकर्ता साथीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ। यो फेरि यो पनि भ्रम नपरोस् कि कुनै पदको लागि या सशर्त हामी घर फर्कने कार्यक्रम पनि हाम्रो छैन। हामी निशर्त, यदि ससम्मान, मैले 2-3 दिन अगाडि पनि भनेको थिएँ, हामीलाई केही चाहिएको छैन आफ्नो मूल घरमा, हाँसेर बोलिदिए, सम्मानजनक व्यवहार गरिदिए हामीलाई पुग्छ भन्ने मनसायले हामी उहाँहरूसँग वार्ता संवाद गर्छौँ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत नेकपा यसका नेताहरूलाई एमालेमा स्वागत गर्न तयार रहेको बताएका छन्। यता अन्तिम समयसम्म एकता गर्न आनाकानी गरिरहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि बुधबारको एकता सम्मेलनमा देखिएका छन्। मंगलबार रातिसम्म नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग गुन्डुमा देखिएका खनाल बुधबार एकता सम्मेलनमा पुगेका हुन्। अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता घोषणा गरेपछि खनालले पहिलो पटक एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गरेका हुन्। ओलीसँगको भेटपछि झाँक्री श्रेष्ठ झैं खनाल पनि एमालेमा जाने निकै चर्चा थियो। ओली र खनाल बीचको भेटपछि ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी समूहलाई दबाबमा राख्न खनाललाई भित्र्याउन लागेको चर्चा पनि थियो, किनकि भण्डारी पक्षधरका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिरमा हुने पार्टीको महाधिवेशनमा ओलीसँग अध्यक्षमा भिड्ने तयारी गरिसकेका छन्। तर अन्तिम समयमा खनाल भृकुटी मण्डपमा झुल्किए। कम्युनिस्ट एकता नहुँदै विभाजनको बिउ छरिसकेको एकता कति दिगो हुन्छ सोचनीय छ। नेपाली कम्युनिस्ट पार्टी घोषणा गरेका दलहरूले आगामी फागुन 21 मा हुने निर्वाचनमा मिलेर जाने अठोट लिएका छन्। एकता प्रक्रियालाई बहिष्कार गरेका माओवादीका पूर्व नेता जनार्दन शर्माले नयाँ अभियान घोषणा गरिसकेका छन् भने नेकपा यसका महासचिव घनश्याम भूषालले पनि एकतालाई अस्वीकार गर्दै पार्टी पुनर्गठनको विषयलाई अघि सारेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।